हजुर सबले आइफोनको सेटिङ बनाएर भ्लग हाल, सेटिङ बनाएर भ्लग हाल भन्नुभयो। अब मलाई त खास सेटिङ बनाउनु आएन, म युट्युबमा हेरेर अलिअलि सेटिङ बनाएँ। यो घरको बिल्डिङको माथि के त्यो कसरी लिएर गयो के साथीहरू हेर्नु त, यत्रो घरको बिल्डिङमा त्यो कसरी लिएर गयो उनीहरूले यार। लिएर गयो ठिक छ, यसलाई कसरी झार्छ त्यो माथिको त्यो डोजरलाई यार। र गाउँतिर भएपछि परेवा आइदिएर सबैजना भागिसक्थ्यो, किनभने हाम्रो गाउँमा त पुरै मारिदिन्थ्यो नि त हामीले परेवा सरेवा सब यहाँ। अन्त तपाईँहरूले चाहिँ यो चाहिँ सेकेन्ड ह्यान्ड किन भन्नुहुन्थ्यो, सो सेकेन्ड ह्यान्ड होइन, म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाइदिन्छु। अनि ट्याक्कै यो यस्तो हुँदो रहेछ। अनि यहाँ चाहिँ आइफोन थियो, अनि यो चाहिँ मैले अहिले यहीँबाट भिडियो बनाइरहेको छु। त्यसपछि यहाँ यस्तो चिजहरू आउँदो रहेछ, यहाँ चाहिँ त्यही इन्फर्मेसन कुराहरू छ। टक्क आइफोन जीवनमा सोचेको थिइनँ कि लाइफमा मैले कहिले पनि सोचेको थिइनँ यसरी चाहिँ मैले आइफोनबाट भिडियो बनाउँछु। मतलब बनाउनु त बनाउँछु होला, तर अरूको मागेर बनाएको थिएँ होइन। अनि त्यो त मागेर बनाउँदा सबजनाले त दिँदैन, एकचोटि पो दिन्छ, सधैँ त कसैले पनि दिँदैन नि त, कसले दिन्छ त मलाई होइन। यो मैले आइफोन किनेको बिल हो है त, बिएनडी मोबाइल हबबाट किनेको, विवश रहेछ। यहाँ डेट अफ छ, सब छ, सब छ। आइफोन 15 185 ब्ल्याक। केटीहरूलाई पनि रिग्रेट त भयो होला अहिले त, 12 देखाएको थिएँ जाठी, मैले त देखाएको पनि छैन, मैले त भिडियो मात्र बनाएर कुरो त्यो हो। आइफोनको इयरफोन त यस्तो टाइपको हुँदो रहेछ, मतलब तारै छैन यसको त यार। हामीले त पहिला तारवाला हुन्थ्यो, यहाँ त तार, अनि यस्तो गोलो गोलो डल्लोहरू पनि दिएको छ, टन्नै छ। सो आइफोनको इयरफोन चाहिँ मैले बिक्रीमा राखिदिएको छु मात्र 500मा। त हजुरहरूले मलाई म्यासेज गर्नुहुन्छ, इन्स्टा सिन्स्टा वाट्सएप जहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूसँग आइफोन छ कि छैन? छैन नि त। ल म चाहिँ यहाँ गर्छु, यहाँ स्क्रिनसट लिनु है युट्युबर, ल के आइफोन त्यति गर्नु ल। ल है सबजना स्क्रिनसट। Welcome छ सबजनालाई, के छ गाइस, के छ साथीहरू, welcome. IPhone 15को दोस्रो भ्लग, दोस्रो भ्लग होइन, भ्लग त अस्ति पनि हालेको है। सबजनालाई एकदम म्याच छ, न्यू डे न्यू भ्लग। अनि हिजो पनि एकदम राम्रो भ्लग हालेको थिएँ बवाल एडिटिङको साथमा, तर लास्टमा गएर युट्युबले किन मेरो भ्लगै डिलिट गरिदियो। हिजो हालेको हालेको, हिजो नि हालेको, अस्ति हालेको, हाल्ने साथै भ्लग डिलिट गरिदियो युट्युबले। के कारणले गर्यो केही पनि थाहा छैन। कम्युनिटी गाइडलाइन्स भोलिन्स भन्छ, मैले त त्यस्तो केही गरेको छैन है। कि आइफोनबाट भ्लग हाल्नु नमिल्ने हो र युट्युबमा के कुरो। हिजो 10 लाख आएको थियो भिडियो हाल्छ, 10-12 जनाले हेर्नु भएको, 10-12 लाख आउँछ, युट्युबले भिडियो डिलिट गरिदियो। तर के कारणले गर्यो भन्ने कुरो मलाई अहिलेसम्म थाहा छैन। हेर्नु साथीहरू, अनि आइफोनमा अब हजुर सबले आइफोनको सेटिङ बनाएर भ्लग हाल, सेटिङ बनाएर भ्लग हाल भन्नुभयो। अब मलाई त खास सेटिङ बनाउनु आएन, म युट्युबमा हेरेर अलिअलि सेटिङ बनाएँ। अब त्यो पनि खासै क्वालिटी नै आएन, खोइ के हो कसो हो केही बुझ्न सकिएको छैन, कोही आइडिया दिनुहुन्छ छैन। अनि हजुरले 0.6बाट बनायो भने आज म 0.6बाट बनाइरहेको छु भिडियो। सो कस्तो छ आएको छ भनिदिनु होला। 0.6बाट हानेको हो। अनि यतातिर हेर्नुहोस्, यहाँ त पुरै परेवाहरू पुरा दारा चनिरहेको छ हेर्नु न। हाम्रो गाउँतिर भएपछि परेवा आइदिएर सबैजना भागिसक्थ्यो, किनभने हाम्रो गाउँमा त पुरै मारिदिन्थ्यो नि त हामीले परेवा सरेवा सब। यहाँ चाहिँ पुरै मस्तले अगाडि नै बस्छ कि ठाउँ अनुसार हो नि त, किनभने यिनीहरूलाई थाहा छ नि त यिनीहरूलाई कसैले गोलीले नै हान्दैन भनेर। गाउँबाट आउँदैन हुन्छ गुले सुले सब लिएर आउने गठी। आजको न्यू डे न्यू भ्लगमा सबजना स्वागत छ। हिजो राम्रो भ्लग हालेको थिएँ, तर किन युट्युबले डिलिट गर्दै खोइ केही कुरा बुझ्न सकेको छैन। त्यस्तो केही थिएन त्यो भिडियोमा, राम्रै थियो, हजुरहरूको लागि इन्फर्मेसनको कुरा थियो। अनि त्यो कुरा। अनि त्यसपछि यतातिर आज चाहिँ के छ खोइ कुन्नि, यता पुरै यस्तो लगाएर बनाइदिएछ। भोलि चाहिँ केही प्रोग्रामसँग होला जस्तो लाग्छ ठुलो फिल्डमा। सो तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने भोलि प्रोग्राममा आउनु होला, तर म चाहिँ आउन सक्दिनँ। अनि त्यसपछि आजको कुरा चाहिँ के भने यहाँ तपाईँहरूलाई अब मैले आइफोन किने धेरै जस्तो जानलाई चाहिँ ए, यसले चाहिँ आइफोन सेकेन्ड ह्यान्ड किन्यो यस्तो उस्तो, आमामामा के विधि कस्तो के तपाईँहरू सेकेन्ड ह्यान्ड किन्यो यस्तो यस्तो भन्नुभएको थियो। अब तपाईँहरूलाई मैले अति नै भयो, मैले तपाईँलाई रसिद बिल सब देखाउनु पर्ने नै अवस्था आयो होइन। अवस्था अनुसार चल्नु परेको कुरो त्यही हो। 0.6बाट हान्दा चाहिँ कस्तो आएको छ भिडियो यसो हेरिदिनु होला। छोटो मिठो कमेन्ट पनि हानिदिउँ सबजनाले, एक्लै हुन्छ आफ्नो त के गर्ने, अब साथीभाइ छैन, यस्तै हो जिन्दगी साथीहरू। अनि त्यसपछि यही आइफोनको कभर चाहिँ यो जो बोक्रा हो बाहिरको। अनि त्यसपछि यहाँ हेर्नु 128 जिबी छ, अनि 128 जिबी ब्ल्याक भनेर यस्तो लेखेको हुँदो रहेछ। अनि त्यही कुरा। अनि त्यसपछि यहाँ सबै कुरा छ। अनि तपाईँहरूले चाहिँ यो चाहिँ सेकेन्ड ह्यान्ड किन भन्नुहुन्थ्यो, सो सेकेन्ड ह्यान्ड होइन, म तपाईँहरूलाई अनबक्सिङ गरेर देखाइदिन्छु। अनि ट्याक्कै यो यस्तो हुँदो रहेछ। अनि यहाँ चाहिँ आइफोन थियो, अनि यो चाहिँ मैले अहिले यहीँबाट भिडियो बनाइरहेको छु। त्यसपछि यहाँ यस्तो चिजहरू आउँदो रहेछ, यहाँ चाहिँ त्यही इन्फर्मेसन कुराहरू छ टक्क आइफोनको है। अनि त्यसपछि सो तपाईँले आइफोनको बिल पनि देख्नुहुन्छ, कतिपयले चाहिँ सेकेन्ड ह्यान्ड किनेको। यहाँ बिल हेर्नुहोस् तपाईँहरू आइफोनको, यहाँ 1 वर्षको वारेन्टी ग्यारेन्टी छ। अब सेकेन्ड ह्यान्ड आइफोनमा त्यस्तो वारेन्टी ग्यारेन्टी केही पनि आउँदैन, पुरा त्यहाँ गर्छ। अनि मैले गुगलमा सर्च गर्नुहोस् आइफोन 15को प्राइस कति, मैले 1,04,000मा किनेको है। तपाईँहरूको मन ढुकढुक भएर 1,04,000 यसले त यो चुतियाले कहाँबाट लिएर आयो, मेरो मेहनतको कमाइ हो है। सो त्यही अनि त्यसपछि कुरो त्यही हो। अब भ्लगै हालेको नि युट्युबले डिलिट गर्दै किन गर्दै खोइ अचम्म लागेर आउँछ यार मेरो, त्यस्तो त केही गरेको छैन यार। यहाँ हेर्नुहोस्, यो मैले आइफोन किनेको बिल हो है त, बिएनडी मोबाइल हबबाट किनेको, विवश रहेछ। यहाँ डेट अफ छ, सब छ, सब छ। आइफोन 15 185 ब्ल्याक कलर, अनि त्यसपछि आइएमई नम्बरहरू सब छ। अनि त्यसपछि 1 लाख यहाँ छ, अनि सब टोटलीको साथमा छ, बिलको साथमा भ्याट बिल सब छ यहाँ होइन। अनि त्यसपछि त्यही हो। अनि यो चाहिँ सेकेन्ड ह्यान्ड होइन, यो नयाँ हो, हेर्नु बिल नम्बरहरू सबै छ कि। अनि त्यही कुरा। अनि त्यसपछि यसमा यस्तो डिजाइनमा एप्पल क्यालिफोर्निया अमेरिकाको है, यो चाहिँ यस्तो चिजहरू छ यहाँ। अनि अरू अरू पनि छ इन्फर्मेसनको यस्तो चिजहरू छ। सो त्यो अनि यो लिँदाखेरि चाहिँ मेरो त्यतिखेर चाहिँ सानै बेग्लै भएको थियो। मैले कहिले जीवनमा सोचेको थिइनँ कि लाइफमा मैले कहिले पनि सोचेको थिइनँ यसरी चाहिँ मैले आइफोनबाट भिडियो बनाउँछु। मतलब बनाउनु त बनाउँछु होला, तर अरूको मागेर बनाएको थिएँ होइन। अनि त्यो त मागेर बनाउँदा सबजनाले त दिँदैन, एकचोटि पो दिन्छ, सधैँ त कसैले पनि दिँदैन नि त, कसले दिन्छ त मलाई होइन। सधैँ त कसैले पनि दिँदैन, एकचोटि दिन्छ, एक दिन पो ला भाइ भ्लग बनायो आज एक दिन एकचोटि भोलिपल्ट दिएर सधैँभर आफूले माग्न पनि सकिँदैन नि त। कतिचोटि अरूको मायाएर चलाउने, कतिचोटि अरूको मायाएर चलाउने होइन, अरूको भनाइ पनि सहनुपर्छ त्यही अनुसार। अनि त्यसै कारणले मैले लिँदेँ।
सो आजको दिनमा अनि त्यो कहिले सोचेको चाहिँ थिइनँ कि तपाईँहरू पनि कतिले भ्लग बनाउनुहुन्छ, सायद कति भ्लगरहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ होला, नर्मल भ्लगरहरूले। अनि त्यसपछि त्यो जीवनमा कहिले पनि त्यो हार चाहिँ नखाने कि मैले गर्न सक्ने भन्ने केही चिजै छैन रहेछ। म अहिले आफैले थाहा पाएँ। मैले कहिले सोचेको थिएँ यार 1 लाखको फोन किन्छु, मेरो घरको अवस्था त्यो छ, तर मैले त यार आफू अगाडि बढ्नु पर्दो रहेछ। ए म यतिकै, ए म सक्दिनँ, मैले त केही गर्न सक्दिनँ, मैले त आइफोन किन्न सक्दिनँ त्यस्तो भन्यो नि त्यो मान्छे। तर एउटा यति कुरा बुझ्नुहोस्, जीवनमा तपाईँसँग जुन मोबाइल छ त्यो मोबाइलबाट अगाडि बढ्ने कोसिस गर्नुहोस्। मैले पनि जबसम्म त्यो मोबाइल थियो मैले त्यो मोबाइलबाट अगाडि बढ्ने कोसिस गरेँ, जबसम्म मैले हाल्न सकेँ तबसम्म हालेको। काठमाडौँ आएर पनि त्यतिको भ्लगहरू हालेको हिँडेँ, किनभने अब पढाइ गरिरहेको छु, त्यही माथि प्लस काम हुन्छ सब हुन्छ, त्यही पनि मैले म्यानेज गरेर भ्लगहरू हालेको हो त। अरू कुरा तपाईँहरूलाई चाहिँ आइफोनको चाहिँ यो पनि छ, यो चाहिँ अब मलाई खासै आइफोनको यो इयरफोन, आइफोनको इयरफोन चाहिँ मलाई काम लागेन, आइफोनको इयरफोन मलाई कामै लागेन, के काम इयरफोन होइन। अनि त्यसपछि म चाहिँ बेचिदिनु लाग्यो। सो तपाईँहरू हजुरहरू इयरफोन कसैले किन्न चाहनुहुन्छ त आइफोनको इयरफोन एकदम राम्रो छ क्या। फेरि यो मैले चाहिँ युज पनि गरेको छैन, केही पनि गरेन, मलाई चाहिँ कामै लागेन त के काम मलाई। सो अब यति सितैमा त मैले दिनु मिल्दैन, 1 लाखको फोन हो है। त्यही कुरा तपाईँहरू बुझ्नुहोस्। ए आइफोनको इयरफोन चाहिँ यस्तो हुँदो रहेछ, आइफोनको इयरफोन पनि फरक के हेर्नु न, आइफोनको इयरफोन त यस्तो टाइपको हुँदो रहेछ, मतलब तारै छैन यसको त यार। हामीले त पहिला तारवाला हुन्थ्यो, यहाँ त तार, अनि यस्तो गोलो गोलो डल्लोहरू पनि दिएको छ, टन्नै छ। सो आइफोनको इयरफोन चाहिँ मैले बिक्रीमा राखिदिएको छु मात्र 500मा। त हजुरहरूले मलाई म्यासेज गर्नुहुन्छ, इन्स्टा वाट्सएप जहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ, त्यसो तपाईँहरूले लिन सक्नुहुन्छ मात्र 500मा। डेलिभरी चार्ज चाहिँ मैले गरेर पठाइदिन्छु। सो हजुरहरूले चाहिँ पहिला क्यास पैसा दिनुपर्ने हुन्छ इसिया सिसियामा, त्यही कुरो। अनि म चाहिँ बिक्रीमा आएँ, मैले चलाएको पनि छैन, युज पनि गरेँ, मलाई कामै लाग्दैन है, त्यही कुरो। अनि यसलाई चाहिँ मैले बिक्रीमा राखिदिएको छु, हजुरले चाहिँ लिएर किन्न सक्नुहुन्छ, त्यही कुरा। अनि टक्क सामान राखिदिएँ। अनि त्यही अरू कुरा चाहिँ जीवनमा भनेको चाहिँ कहिले पनि हार्न हिजोको दिनमा मलाई त्यो केटी आमामामा केटीहरूले 12, त्यो पनि बाबाआमाको पैसाले किनेको 12 देखाएको थिएँ। सो आज मैले चाहिँ अनि यसलाई चाहिँ फ्लेक्स भन्दैन साथीहरू, नबुझ्ने मान्छेहरूले फ्लेक्स भन्छ, तर यसलाई फ्लेक्स भन्दैन, यो चाहिँ रिभेन्ज हो क्या, रिभेन्ज। मलाई 12 देखाएको थिएँ, सो मैले आज 15 हान्दिएँ, त्यो पनि आफ्नै मेहनतले। सो मलाई ओभर खुसी पनि लागेको छ, दुःख पनि लागेको छ, किनभने यहाँ त मेरै पैसा गएको छ, दुःख त लागिहाल्छ कुरो, त्यही हो कुरो। अनि त्यसपछि यहाँ भ्याट बिलहरू सबै छ, हिजोको भ्लग युट्युबमा डिलिट गरेँ, त्यही भएर मलाई हल्का दुःख पनि लागिरहेको छ। सो हजुरले किन चाहनुहुन्छ भने चाहिँ एयरपोर्ट सेयरपोर्ट चाहिँ लिँदा हुन्छ यार। इयरफोन चाहिँ मलाई इयरफोनको काम लागेन खास चाहिँ, इयरफोन तार पनि छ इयरफोनको, यी तार छ, तार पनि छ चार्ज गर्नको लागि, चिन्ता नगर्नु तपाईँ, तार सार सबै कुरा छ है त। टक्कै यिनीहरूलाई यहाँ हालिदिउँ म। सो मैले यिनीहरूलाई चाहिँ ब्यागमा प्याक गर्नुपर्ने हुन्छ। कतिपय मान्छेले चाहिँ अहिले त सेकेन्ड ह्यान्ड आइफोन लियो, सेकेन्ड ह्यान्ड आइफोनबाट भिडियो बनाएर स्वाङ देखाउँछ यस्तो यस्तो नि भन्नुभएको थियो होइन। तर यस्तो कुरो अब हाम्रो चाहिँ घरमा अब पहिला सुरु भन्दाखेरि चाहिँ हाम्रो घरमा एउटा फोन थियो होइन। अब एउटा फोनबाट तपाईँहरूलाई थाहा होला मिडल क्लास फ्यामिलीहरू घरमा प्रायः जसो एउटा फोन, त्योभन्दा पहिला त टुकटुकी थियो, टुकटुकीबाट हल्का ग्रुप टुकटुकी मोबाइल चाहिँ अरू मान्छेले चाहिँ हामीलाई हाम्रो ठुलोबाहरूले दिनुभएको थियो उसीमाराको हाम्रो बुवाको मामा घरबाट, त्यो कुरा। अनि त्यसपछि बिस्तारै ग्रो अप भयो, हामीले पनि एउटा ओप्पो भन्ने फोन किन्यो, त्यो बेलाको जमाना ओप्पो फोन किन्यो। तब त्यो खासै अब ऱ्याम स्याम हुँदैन, 1-1.5 जिबी कति जिबी ऱ्याम थियो, त्यही अब त्यही 22 1-1.5 जिबी त्यस्तै ऱ्याम थियो, खासै स्टोरेज पनि हुन्थेन। अनि त्यो अब घरमा एउटा फोन छ, तिनजना चलाउनु पर्ने कुरो त्यो, घरमा एउटा फोन तिनजना चलाउने, म हाम्रो बुवा त्यसै हामी घरमा तिनजना हो, अनि दाइ होइन, हामी तिनजना चलाउनु पर्ने एउटा फोन। अब त्यो दिन भ्लग बनाउँछु भनेर सोचेँ, अब जीवनमा कहिले सोचेको थिइनँ अब यति राम्रो फोनबाट पनि भ्लग हाल्न पाउँछु भनेर। अनि त्यसपछि एउटा फोनबाट अब सोच्नुहोस् तपाईँ, अब तिनजनाले चलाउने फोन, अब जस्तो घरि अब मैले कहिले काहीँ भ्लग बनाउनु मोबाइल लानु मन लाग्थ्यो, अब कहिले काहीँ लगिदिन्थेँ, कसको फोन आउँथ्यो कसको फोन आउँथ्यो, मोबाइल पनि जथाभावी लानु त मिल्थेन नि त। अनि घरमा एउटा फोन यस्तो झ्याउँथ्यो, तिनजना चलाउने। अनि त्यो मोबाइलबाट चाहिँ मैले भ्लगिङ स्टार्ट गरेँ हिजोको दिनमा एन्ड्रोइडबाट होइन। सो त्यो दिनमा मैले एन्ड्रोइडबाट भ्लगिङ स्टार्ट गरेको थियो, मलाई ओभर खुसी लाग्छ। आजको दिनमा मैले एन्ड्रोइडबाट यो आइफोनमा होइन अब उ गर्दै मिहिनेत गरेर आएँ यो ठाउँसम्म। सो मलाई त खुसी लाग्छ नि त। अनि मैले त्यो अब एन्ड्रोइडबाट भ्लग बनाउनेहरूको सब जोस् कति गाह्रो छ भने त्यो मलाई थाहा छ। आज स्टार्टिङ फेजमा त आज त काठमाडौँतिर जस प्रायः जसो नर्मली हरेकले आइफोनबाट राम्रै क्वालिटीबाट जे हानिरहेको हुन्छ, मतलब उनीहरूलाई चाहिँ थाहा हुँदैन कि त्यो ठाउँसम्म आउनु कति दुःख गर्नु पऱ्यो। तर मैले हिजोको दिनमा एन्ड्रोइडबाट हानेर आएको, एन्ड्रोइड पनि एकदम लो क्वालिटी 1-1.5 जिबीको ऱ्यामबाट त्यो अब भिडियो बनाएर एडिट गर्न सकिन्थेन, एउटा भिडियोलाई एडिट गर्नलाई मतलब एक दिनै लाग्थ्यो, मतलब सेभ हुन्थेन, क्याप्टनमा सेभ भयो स्पेस पुग्थेन, स्पेस के के डिलिट गरेर ए यस्तो गरेर चाहिँ यो ठाउँसम्म आएको। त्यही भएर मलाई थाहा छ त्यसो जसले पनि एन्ड्रोइडबाट भ्लग गर्न चाहिँ छोड्नु भएन, जे होस् हान्नु पऱ्यो जबसम्म सकिन्छ, त्यो आफू पनि अलिकति अगाडि बढ्नुपर्छ। अनि एउटा घरमा तिनजना मोबाइल सकेको थिएन, त्यसपछि टक्क मलाई चाहिँ होइन मलाई कस्तो मेरो बाउले चाहिँ 21,000को फोन किनिदिनु भयो। यो अहिले योभन्दा अगाडि मैले भ्लग गरिरहेको रियलमी C55 हो, त्यो चाहिँ मलाई मेरो बुवाले 21,000मा त्यो फोन किनिदिएको होइन, ट्याक्क लगाएर। त्यसपछि ओभर खुसी थिएँ म, मलाई त्यो दिन ओभर खुसी लाग्यो होइन। तर मलाई दुःख भन्ने चाहिँ एक थोपा पनि लागेको थियो, किनभने जब मेरो त्यसमा त मेरो मेहनतको केही पैसै थिएन त मलाई कसरी दुःख लाग्नु होइन। जस खुसी चाहिँ मलाई ओभर लागेको थियो। अनि जस अब यहाँ ठाउँसम्म आउनुलाई चाहिँ अब आफ्नै बुवा सपोर्ट गरे हो, अरूको त के कुरा गर्नु होइन। जे होस् अनि त्यसपछि 21,000को फोन अब कसैले किन्ने मलाई लाग्छ अरू साथीहरूको फोन हुँदाखेरि मलाई लाग्छ मान्छे लाग्थ्यो भने अब मैले भ्लग गर्छु त सबलाई थाहा छ नि त, मतलब ए भाइ लान मेरो मोबाइलबाट भ्लग बनाएर लान हाल्न भने भनिदियोस् जस्तो लाग्थ्यो मेरोमा। तर कसम कसैले पनि भनेन के, अह बरु माग्दा नि मोबाइल दिन्थेन, मतलब अलि ए गरे जस्तो टाइम मलाई मोबाइलमा मतलब मोबाइल पनि खासै दिन्थेन, उयो भ्लग बनाउनु भन्यो भने ए चार्ज छैन यस्तो यस्तो भनिदिन्थ्यो कतिपय साथीहरूले। अनि त्यो मलाई पनि थाहा छ हेर्नुहोस्। अनि मैले जस अनि पछि पछि गएर मैले कसैलाई पनि मागिनँ, जस मलाई मेरो मोबाइल रियलमी C5 किनिदिनु भयो, ओभर खुसी लाग्यो। अब त्यही त नि, अब सुरुमा राम्रो थियो, पछि स्पेस नपुग्ने, मेमोरी नपुग्ने, सबैको प्रब्लम त्यही त हो नि। अब राम्रो मोबाइल नभएपछि त्यस्तै। तर जस मलाई ओभर खुसी लागेको थियो, आज पनि खुसी लाग्छ, भोलि पनि खुसी लाग्छ, किनभने मैले त एन्ड्रोइडबाट भ्लग हानेर आजको दिनमा 15बाट हानिदिइरहेको छु। अनि त्यो रमाइलो भन्ने मेरो छुट्टै लागेको छ, अनि दुःख पनि आफ्नो ठाउँमा छुट्टै छ। त्यही हो। अनि यहाँ ठाउँसम्म हामीलाई जति पनि जनाले साथ सहयोग सपोर्ट गर्नु एकदम धेरै खुसी लागेको छ। अनि त्यही हो, अब केटीहरूलाई पनि रिग्रेट त भयो होला अहिले त। 12 देखाएको थिएँ जाठी, मैले त देखाएको पनि छैन, मैले त भिडियो मात्र बनाएर कुरो त्यही हो।
A few moments later.
यत्रो यत्रो यो ठडाइदिएको छ यी काम न काजको क्षेत्र। अनि मलाई चाहिँ यो एउटा चाहिँ अचम्म लाग्छ काठमाडौँ यो घरको बिल्डिङको माथि के त्यो कसरी लिएर गयो के साथीहरू हेर्नु त, यत्रो घरको बिल्डिङमा त्यो कसरी लिएर गयो उनीहरूले यार। लिएर गयो ठिक छ, यसलाई कसरी झार्छ त्यो माथिको त्यो डोजरलाई यार, डोजर जस्तै छ टाइप चाहिँ, यसलाई कसरी झार्छ बिल्डिङ बनिसकेपछि? यति कुरा चाहिँ कसैलाई थाहा छैन भनिदिनु है, मलाई लास्टै अचम्म लागिरहेको होइन। त्यो पैसा सैसा बरु मलाई लाग्यो, त्यो दुःख लाग्दो रहेछ। उसलाई मिडल क्लास फ्यामिली केही गर्न सक्दैन जीवनमा, नेपाल बसेर थाहा भयो, यो बिस्तारै बिस्तारै बुझ्दो रहेछ साथीहरू। जब 17-18 वर्ष पुग्छ तब देख्छ बाउको बिहा देख्छ, जिन्दगीले हान्छ टक्कर, केही गर्न सक्दैन। अनि पैसा भएन भने त प्याक प्याक मर्छ मान्छे, त्यही हो। अनि त्यसपछि आइफोनको भ्लग कस्तो छ भनिदिनु होला। मेरो क्यामेरा क्वालिटी खासै राम्रो आएको छैन। सब्सक्राइबर भेटिसकेको छ होइन, मेरो सब्सक्राइबर होइन त सबजना। अनि सबको साथ गरेर गाइस, यहाँ यस्तो ह्यान्डसम ह्यान्डसम सब्सक्राइबर कुन कुन ठाउँबाट हो र? कुन ठाउँबाट? सिरा, सिरा, सबै सिरा हो। ल गाइस, सिराबाट चाहिँ रौतहट, ल म पनि रौतहट है। सिराबाट चाहिँ ओभर ल सब्सक्राइबर खोज्छ। ल ओ यहाँ पनि आइफोन, ओ साथीहरूलाई खुसी लाग्यो। पहिला पहिला चाहिँ मैले आइफोन छुनलाई खतरा मिहिनेत गरेको थिएँ होइन, तर आजको दिनमा चाहिँ मैले त्यहाँ मेरो सब्सक्राइबरकै आइफोन छ, तर मसँग आइफोन छ के कुरा गर्ने। अनि तपाईँहरूसँग आइफोन छ कि छैन? छैन नि त। ल म चाहिँ यहाँ गर्छु, यहाँ स्क्रिनसट लिनु है युट्युबर, ल के आइफोन जस्तो त्यति गर्नु पऱ्यो। ल है सबजना स्क्रिनसट। मैले चाहिँ कहीँ गएर आइफोन फ्लेक्स पनि हानेको छैन। फ्लेक्स चाहिँ त्यो दिन मलाई त्यो केटीहरूले फ्लेक्स हानेको थियो। आजको दिनमा चाहिँ अनि मैले चाहिँ फ्लेक्स हानेको, यसलाई कुनै हालमा पनि फ्लेक्स भन्दैन है। सो मैले चाहिँ यति चाहिँ देखाएको थिएँ भने चाहिँ मिहिनेत गऱ्यो भनेदेखि चाहिँ कुनैमा कसैसँग चाहिँ भर आश पर्नु पर्दैन, आफैमा पनि हुँदो रहेछ भने यति चाहिँ भने एउटा हेर्नुहोस् ल, आइफोन फ्लेक्स भनेर तपाईँहरूले धेरै भन्नु, एउटा कुरा सुन्नुहोस् तपाईँहरू। दुईवटा फुच्चेहरू थियो अरे, एउटा केटा थियो होइन, एउटा चाहिँ त्यो दुईजना थियो, सँगै आएको थियो उनीहरू। त्यसपछि अब त्यो भोकसोक लागेको थियो उनीहरूलाई। त्यसपछि एउटा रुख, एउटा खतरा रुख थियो अरे, आँपको रुख ठुलो थियो अरे। त्यो रुखबाट चाहिँ एउटा पाकेको आँप पुरा झरेको थियो अरे। अनि रुखमा चाहिँ आँपहरू चाहिँ टन्नै थियो, तर ओभरमा थियो अरे। आँपको रुखमा चढ्न सक्ने खासै मान्छेहरू सक्थेन अरे चढ्न चाहिँ, त्यो ओभर ठुलो थियो अरे। अनि एउटा केटाले चाहिँ गएर ट्याक्क त्यो भुइँमा झरेको आँप टिपेछ अरे, उसले खाएछ अरे त्यो आँप, एकदम भोक लागेको थियो, आँप टिप्यो, उसले खायो अरे। जो स्वाद त उसले पनि पायो, स्वाद पायो, आँप एकदम गुलियो थियो, मिठो, उसले स्वाद पायो। अनि अर्को केटा थियो, उसले यस्तो हेर्छ भुइँमा हेर्छ, उसले चाहिँ आँप कहीँ भेटेछ, उसले एकदम भोक लागेको थियो अरे। उसले यस्तो हेर्छ रुखमा ट्याक हेरेको माथि टुप्पा एकदम खतरा पाएको आँप थियो अरे। त्यसपछि उसले चाहिँ म चाहिँ रुखमा चढ्नु, उसले रुखमा चढ्न कोसिस गरेछ, एक दुईचोटिमा उसले सकेन, रुखमा चढ्न सकेन, उसलाई एकदम गाह्रो भएर होइन, दोस्रो चोटि पनि सकेन। त्यसपछि ऊ चाहिँ चढ्दै चढ्दै गयो, रुखमा चढ्दै माथि टुप्पामा गयो अरे। जो वहाँसम्म पुग्दाखेरि उसको चाहिँ जो अब माथि टुप्पामा पुग्दाखेरि उसको हातको त्यो हल्का फुल्का घाउहरू पनि भएछ, यताउति कोतार सोतार सब भएछ अरे। त्यसपछि माथि टुप्पामा गएर उसले त्यो आँप टिपेर खायो, अनि तल झरेर त्यो फुच्चीले नि आँप खायो, आँप दुइटैले खायो। हेर्नुहोस्, दुइटैले आँप खायो, दुइटैले अब जस भोक र प्यास त दुइटैले मेटायो, तर आँप खानु त्यहाँ ठुलो कुरो भएन। त्यहाँ चाहिँ कसको कतिको मिहिनेत छ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रष्ट हुन्छ क्या। उसले पनि आफै उसले, तर उसलाई चाहिँ त्यहाँ थाहा छैन त्यो आँप खानुमा कति दुःख पऱ्यो भन्ने कुरो त। त्यो आँप खानेलाई त उसलाई पो थाहा छैन, उसले जब कि रुखमा चढ्यो, उसलाई त्यहाँ रुखमा चढ्न कति दुःख भयो गऱ्यो, उसले रुखमा चढेर टिपेर खाने मान्छेलाई थाहा हुन्छ कति दुःख भयो नि त। तर त्यो अर्को त्यो भुइँमा झरेको आँप टिप्ने खानेलाई त उसलाई त त्यस्तो उसले नि खायो, तर जस्ट उसले त्यो भोक मात्रै त मेटाएन नि त। सो त्यही कारणले गर्दाखेरि मेरो चाहिँ यही हो त्यो गाई। सो बुझ्दा श्रीखण्ड नबुझ्दा कुर्माको भिड, त्यही हो कुरो। अनि त्यसमा जे होस् अब हजुरलाई यति धेरै मायाको लागि एकदम माया छ जिन्दगीमा। जे होस् कहिले सोचेको थिएन आइफोन 15बाट भ्लग बनाउनु पाउँछु भनेर चाहिँ होइन पहिला पहिला, तर आजको दिनमा आफ्नै हातमा छ। त्यही अब मैले भ्लगलाई अगाडि बढाउनै पर्ने हुन्छ, चाहेर पनि बढाउनै पर्ने हुन्छ क्या। सो त्यही हो, सबजनालाई एकदम माया छ। अब त्यो म कामसाम पनि हुन्छ नि त, त्यही भएर गाह्रो छ। सो एकदम माया छ, भ्लगलाई चाहिँ यसो सेयर सेयर हान्नु नभुल्नु होला। So thanks for watching guys, lots of love.